Hello everyone, welcome to my channel. आजको यो मेरो भिडियो मनिता र प्रतीक्षाको फेयरवेल भिडियो हो। अब हामीले यो भिडियोमा के के गरेको छौँ हामीले फेयरवेलको लागि, हजुरहरूले पुरै भिडियो हेरेर साथ दिनुहोला। ल, सुरु गरौँ है त ल।
हामी चाहिँ अब जुन सुरुबाट है ट्रेनिङ भएको समयदेखिबाट अहिलेसम्ममा है यिनीहरूसँग भएको समयहरू एकदमै राम्रो गयो। अनि त्यसपछि अब यिनीहरूसँग भएको अब हामी अब केही कुराहरू कमी कमजोरी हामीबाट पनि भयो होला है, त्यसको लागि सरी। अनि त्यसपछि अब तिमीहरूले अब विशेष गरी मनितालाई भन्छु म चाहिँ है, मनिताले जुन कुरा है हामीसँग सबैलाई भनिनँ, अझ मलाई पनि पर्सनल्ली यिनले जुन कुराले इन्करेज गरिन् होइन।
सँगै आउने साथी पनि र सधैँ नै मनिताजीले मेनुकाजीलाई लिएर पनि आउनुहुन्थ्यो र उहाँहरूको दुईजनाको चाहिँ होइन आई जाई जहिले पनि सँगै गर्ने साथीहरू हुनुहुन्थ्यो। ल है।
भर्खरै सरले भनिहाल्नुभयो यो दुःखद घडीमा होइन, हामीले अब सुखद अथवा दुःखद घडीमा, अब सुखद त उहाँको अस्ट्रेलियाको भिजा लाग्यो, दुःखद घडी त हाम्रो यहाँ अफिसको टिमबाट छुट्टिने भयो नि त। अब हरेक एन्डिङ नै बिगिनिङ हुन्छ जहाँ पनि होइन, एन्डिङ नभएपछि बिगिनिङ हुँदैन। अब तपाईँले चाहिँ अब हाम्रो अफिसमा होइन, हामीसँग जे जस्तो भयो व्यवहार गऱ्यो होइन, त्यो राम्रो कुरालाई मात्रै चाहिँ लिएर जानु होला, नराम्रो कुरा चाहिँ यहीँ छोडेर जानु होला कि। किनभने नराम्रो कुराले हामीलाई चाहिँ भोलि ग्रोथमा अलिक प्रब्लम लिएर आउँछ कि। त्यही भएर बेटर चाहिँ राम्रो पोजिटिभ कुरा चाहिँ लिएर जानु होला। अनि best of luck for your coming future.
पृथ्वी गोलो छ है, अहिले पो हामी छुटिरहेको छौँ, पछि कुनै न कुनै बेला फेरि हामी भेट होला होइन। अब उहाँहरूसँग हामीले लगभग एक वर्ष जति नै काम गऱ्यौँ। काम गर्दाखेरि नै हामी क्लोजनेस होइन, एकअर्काको नेचरदेखि लिएर होइन, सबै कुराहरू चाहिँ अलिकति क्लोजली थाहा पाउने मौका पनि पायौँ। त्यसले गर्दाखेरि चाहिँ अब कति कुराहरू चाहिँ हामीले अफिसमा इभेन्टहरू हुँदाखेरि सबै साथीहरूको के कस्तो रहेछ त नेचर, एकअर्कासँग चाहिँ अलिकति क्लोजनेसहरू पनि भयो होइन। जे होस्, ओभरअल भन्नुपर्दाखेरि चाहिँ हाम्रो जर्नी, एक वर्षको जर्नी चाहिँ राम्रै भयो, रमाइलोसँग चाहिँ बित्यो होइन। उहाँ चाहिँ केही कुराहरू गर्नको लागि चाहिँ अगाडि बढ्नुहुन्थ्यो, त्यो लिडरसिप हुनुहुन्थ्यो होइन, त्यो कुरा चाहिँ एकदमै राम्रो। जस्तै प्रतीक्षाजी होइन, त्यो कलर पनि उहाँको चाहिँ एकदम धेरै एबिलिटीहरू थियो। त्यो कुराहरू चाहिँ अब उहाँहरूसँग क्लोजनेस भइसकेपछि चाहिँ हामीले जस एकअर्कालाई चिन्ने मौका पायौँ। उहाँहरूलाई चाहिँ आगामी दिनहरूको धेरै धेरै शुभकामना। जहाँ रहे पनि उहाँ तपाईँहरूको चाहिँ उज्जवल भविष्यको कामना गर्छु। मलाई चाहिँ अघि मेनुकाजीले गर्दाखेरि म एकदम त्यो आँसु सम्हाल्न नसक्ने खालको छु। आँसु आइसकेको पनि अहिले यतिखेर चाहिँ अलिकति सम्हालेर बोल्न लागेको छु कि। अब तपाईँहरूसँग लगभग एक वर्ष काम गरियो है। अब एक वर्षको दौरानमा अब कहिलेकाहीँ अब ठुलो स्वरले बोल्यो कि अथवा के भएको भएदेखि होइन, त्यस्तो कुराहरू चाहिँ मनमा नलिनु होला, यहीँ नै छोडेर जानु होला होइन। अब तपाईँहरूलाई पनि केही त्यस्तो सुझाव दिन मन लागेको केही त्यस्तो छ भने चाहिँ भनिदिनु भयो भने हुन्छ होइन, यहीँ ग्रुपमा भन्नुभयो भने अथवा पर्सनल्ली मेसेज गरेर यो चाहिँ सुधार गर्न चाहिँ राम्रो हुन्थ्यो भनेर त्यो चाहिँ ठुलो मौका हो मेरो लागि अझै स्पेसल्ली है। अनि अब भेट त हाम्रो हुन्छ नै, यहीँ भरतपुरको मान्छे, तपाईँ अस्ट्रेलिया पुगे पनि म त पछि पछि नै आउँछु। तपाईँहरूको चाहिँ भविष्य चाहिँ राम्रो होस् होइन। अब तपाईँको त भिजा लागिसक्यो, अब हाम्रो के अरे प्रतीक्षाजीको पनि भिजा लागिहालोस्। अब धेरै नै काम गर्नुहुन्छ। हस्, धन्यवाद।
मनिताजी र प्रतीक्षाजी दुवैजनालाई पहिला सुरु चाहिँ तपाईँहरूको फ्युचरको लागि, आगामी फ्युचरको लागि चाहिँ बेस्ट अफ लक। तपाईँहरूलाई शुभकामना है। तपाईँहरूले हामीसँग एक वर्षभन्दा बढी समय हामीसँगै यहाँ बसेर काम गऱ्यौँ विभिन्न पोजिसनमा। अब कामको विषयमा होइन, कुरा गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई हामी thank you भन्न चाहन्छौँ, because of your hard work, because of your dedication होइन। कामको सवालमा चाहिँ अब अलिक कहिलेकाहीँ एउटा दुईवटा सामान्य फिडब्याक कमेन्ट्स होला, तर मेजरली चाहिँ हामीसँग एप्रिसिएसन बाहेक तपाईँहरूलाई दिन केही पनि छैन है फिडब्याकको रूपमा। सो त्यही हो। अब पछि भेट्दाखेरि चाहिँ हाई हेलो गर्नु होला, नबिर्सिनु होला होइन, टाढै भए पनि। र कुनै न कुनै बेला फ्युचरमा कुनै कसरी कहीँबाट कनेक्ट भइयो भने आगामी दिनमा पनि अब काम गर्ने मौका पनि मिल्न सक्छ होइन। उहाँले भने पृथ्वी गोलो भने जस्तै anything can happen. So
Are you ready?
हे
सुरु गरौँ।
यो भिडियो चाहिँ मैले फेयरवेलको बेलामा देखाउँछु भनेर बनाएको छु।
यिनीहरूलाई थाहा छ कि थाहा छैन है त, हेरौँ, let's go. तिमीलाई थाहा छ? थाहा छ? थाहा छ कि थाहा छैन? तिमीलाई थाहा छ?
मलाई थाहा छैन।
यसलाई थाहा छ?
मलाई थाहा छ।
मन्तालाई थाहा छ?
हजुर।
थाहा छ कि थाहा छैन?
के?
थाहा छ कि थाहा छैन?
थाहा छ।
सायद तिम्रो मेरो भेट फेरि होला या नहोला, तर सम्झना छ छातीभरि।
कहाँ हो फिल्ड भिजिट यस्तो हुन्छ?
फेरि फेरि हामी सँगै सँगै हाँस्न खेल्न नसकौँला, तर यादहरू छन् आँखाभरि, तर यादहरू छन् आँखाभरि। दुःख पिर पर्दा तिमी सम्झी मलाई हाँसिदिनु, सँगै छैनौ हामी तर यो सम्बन्ध गाँसिदिनु, केवल यादहरू बाँकी छन् अब, केवल याद।
आज हामी कहाँ जान लाग्यो रे?
आज हामी यज्ञपुरी, हामी टिपिओ बनाउन
आज धेरै धेरै, तर साथ सधैँ हामी साथी सधैँ।
आजको हाम्रो क्यामेराम्यान चाहिँ यता मन्ताजी हुनुहुन्छ, मोडलहरू चाहिँ यता हुनुहुन्छ।
सरको आँखा चिम्ची
गो। छिटो छिटो राखिहाल नि, सक्यो सक्यो। हरियो भयो हो।
लास्टै हरियो देखियो।
छैन, हाम्रो अफिसको परीहरू चारजना परीहरू यता हुनुहुन्छ। मेन परी, ग्रिन परी, लाल परी, पराहरू चाहिँ यता हुनुहुन्छ, पराहरू। तपाईँलाई त उड्ने रे कि प्रतीक?
यत्रो सानो हुन्छ त, यत्रो हुन्छ। ल एउटा पन्जा के बियरको होला बरु, बियरको छ भन्नु, बियरको होला कि।
प्रतीक्षा यता हेरेर भिडियो पठाउनु हुन्छ भने कति राम्रो आउने थियो, मान्छे राम्रो होला कि फोटो राम्रो होला कि भिडियो
राम्रो आउँदैन।
पर्दा तिमी सम्झी मलाई हाँसिदिनु।
खै फुल। उहाँ चाहिँ हात धुन जानुभयो। अचारवाली मनिता, पनिरवाली, एल्सा चाहिँ पानीवाली।
साथ सधैँ हामी साथी सधैँ।
ऊ खैसके।
विदेशीलाई एउटा काम गरेर चाहिँ ल्याएको छु नि, त्यही पनि नभएर मैले गर्दैछु।
तिमी मनमा म
हेर्नु त गाइस, हाम्रो अफिसमा यहाँ के हो, सबै भिडभाड भएछ त, के भएछ यहाँ?
अन्त धेरै
ए पड्के ओ पड्के।
याद बाँकी छ, मिठो याद बाँकी छ, हामी साथ हुँदाका बात बाँकी छ। तिमी मेरो मनमा, म तिम्रो मनमा, हुनेछौ हर पल हर क्षण जिन्दगीमा। तिम्रो याद बाँकी छ।
घुम्न गयो भने मलाई
यो सम्बन्ध गाँसिदिनु केवल याद
हेर्ने ओर्ने गरेँ।
ल बधाई छ, बधाई।
चाहिँ हामी चाहिँ मनिता दिदीको अस्ट्रेलियामा चाहिँ भिजा लागेको छ होइन, त्यो चाहिँ उहाँको पार्टी दिनुहुन्छ। उहाँलाई कङ्ग्रेचुलेसन, बेस्ट विसेस। मासुवाली, कालीवाली, काली।
काली काली नभन् कि पहिला आफ्नो प्रोफाइल चेक गर, कस्तो छ कालो हाँडी जस्तो।
मेरो गाजा जाने भयो।
भेट फेरि होला या नहोला, तर सम्झना छ छातीभरि।
तुसी जा रहे हो? तुसी ना जाओ।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, धन्यवाद।
रुको जरा, सबर करो।
आमा चोरेको होइन अफिसको सामान।
हेर त लोरो लोरो सोरो।
यो भिडियो हामीले ट्रान्सफर गर्दा
एकदम।
मैले काम गर्ने उसमा कि जहाँ पनि रिसर्चको लाइफ चाहिँ एकदम इन्जोय गरेको देखाएको छु कि है। काउन्सिलरहरू जहिले पनि यो हेरेर हेरे जस्तो कि हाम्रो लाइफ चाहिँ कस्तो भयो जस्तो भइरहेको कहिले पनि।
भर्खरै यो भिडियो हेर्दा चाहिँ मलाई आफू एकदम म त्यति इमोसनल पर्सन त होइन, तर कति धेरै मेमोरिज हामीले चाहिँ यहाँ कलेक्ट गरेको रहेछ भन्ने फिल भयो। अनि Nitesh, thank you so much है, तिमीले यति धेरै यति गरेर यस्तो भिडियो बनायो होइन, हाम्रो मेमोरिजलाई एकदम यसमा कलेक्ट गरेर प्रेजेन्ट गर्यो। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ मेन त अब टिपिओ नेपालमा हामीले जब गर्ने अपर्च्युनिटी पायौँ, अनि त्यो नै पहिला उ भयो। अनि मलाई चाहिँ सुरुमा आफ्नो एउटा उ भन्छु, मलाई चाहिँ अब सुरुमा चाहिँ अलिकति उ गरेको डाटा क्लासमा काम गर्ने कि नगर्ने कि भन्ने मनमा थियो कि मलाई चाहिँ हल्का, अनि त्यसपछि होइन गरौँ भनेर उ भएको थिएँ। अनि पछि उ गर्दाखेरि चाहिँ मेरो आफ्नो करियरको वाइज भन्छु है, मैले चाहिँ मेन्टल हेल्थमा चाहिँ काम गरेको थिइनँ। अनि त्यसपछि चाहिँ एज अ उनी गर्दाखेरि पनि मलाई चाहिँ जहाँ लाग्छ कि मैले एक वर्षमा चाहिँ धेरै राम्रो लर्निङ, एकदम राम्रो एक्सपिरियन्स, एकदम धेरै ग्रो भयो जस्तो लाग्छ। एकदम कुनै काम गर्दाखेरि पनि मैले मेन्टल हेल्थमा चाहिँ काम गरेको थिइनँ, अनि त्यसको बारेमा चाहिँ मलाई एकदम थप एकदम राम्रो धेरै नलेज भयो जस्तो लाग्यो, फिल भयो म आफैलाई चाहिँ करियर वाइज चाहिँ गर्दाखेरि चाहिँ। अनि सरहरूको पनि एकदम काम गर्ने क्रममा एकदम राम्रो गाइडेन्स र सपोर्ट थियो, मेन सुजन सर र विष्णु सर हाम्रो चाहिँ। अनि अब हामीसँगै काम गर्नुभएको भएर विष्णु सरको पनि एकदम कहिले पनि त्यो हुन्छ नि, है आज अफिस जान छ, त्यो सरको उ गर्नु छ भन्ने कहिले पनि फिल भएन, अफिस जान छ भनेर एक्साइटेड भएरै आएर अनि त्यो कुरा भयो। अनि सोच्दाखेरि यहाँ त मैले त एक वर्ष बढी काम गरेको छु है भन्ने आफैलाई पनि यत्रो टाइम भएछ है भन्ने टाइपको फिल भयो। भनेपछि त एकदम राम्रो नै उ भएर रहेछ भन्ने फिल भयो होइन। अरू चाहिँ अब साथीहरूसँग त झन् एकदमै भर्खरै हामीले भिडियो पनि हेऱ्यौँ, एकदम रमाइलो, एकदम त्यो फिल्डमा काम गर्ने साथ भन्साथ नै एकदम रमाइलो नै फिल भयो। अब कहिलेकाहीँ यस्तो घाममा हिँड्दाखेरि इरिटेसन हुन्थ्यो मलाई चाहिँ, अब पर्सनली एकदम त्यो फिल्डमा जाँदाखेरि त्यो कुरा नि भयो होइन, त्यो नि फिल हुन्थ्यो। तर सँगसँगै एकदम धेरै नै मेमोरिज कलेक्ट गरेर जाँदैछु भन्ने फिल भयो। अनि अरू चाहिँ भन्दाखेरि अनि साथीहरूलाई पनि अब के भन्छु भने हजुरहरूलाई नि आउँदो फ्युचरको लागि बेस्ट विसेस भन्न चाहन्छु।
नितेश दाइलाई यो भिडियोको लागि धेरै धेरै thank you है।
चाहिँ तपाईँहरू दुईजना यहाँ अगाडि आएर काटेर हामी यो चाहिँ के हो त भन्दा दुःख पनि हो र सुख पनि हो होइन। तपाईँ फर्दर क्यारियरको लागि अन्य कुरालाई जाँदै हुनुहुन्छ, त्यो कुरालाई चाहिँ लिएर यता आउनु होला है। शुभकामना प्रतीक्षाजीलाई।
सरहरूलाई विशेष विशेष धन्यवाद।
शुभकामना। ल है, एकदम शुभकामना। अब मनिताजीलाई पनि दिनुहोस् है, यो सँगसँगै बसेर एउटा फोटो छ।
विशेष त नितेशलाई चाहिँ एकदम अनएक्सपेक्टेड, त्यो त मैले कुनै एङ्गलबाटै सोचेको थिइनँ त्यति विशेष के अरे त्यो भिडियो तिमीले बनाऊ भनेर होइन। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सबै साथीहरूलाई पनि त्यसमा एकदमै धन्यवाद त्यो फेयरवेलको लागि पनि होइन। अनि साथीहरूलाई चाहिँ म के भन्छ नि, अब सुजितजीले भन्नुभएको थियो नि राम्रो कुरालाई गरेर, जस्तो मेरो ह्याबिट चाहिँ अलिकति आउट स्पोकन छु म चाहिँ, लागेको कुरा फ्याट्ट भनिहाल्ने होइन। त्यस्तो मेरो कारणले कोही साथीहरूलाई पनि कहिले के भएको थियो भने होइन, त्यसको लागि चाहिँ मलाई पनि दिल उगारिदिनु होइन, धेरै कहिले पनि मनमा नलिनु, त्यो कामको क्रममा थियो होइन। केही अब सँगै बस्छ त ऊ हुन्छ भने अब त्यो एउटा थट प्रोसेस डिफ्रेन्ट हुनु, उसले सोच्नु आफूले सोच्नु त्यो भइहाल्छ, त्यसलाई त्यसरी नै लिनु होला। अनि के भन्ने अब त्यही नै हो, त्यही भन्न बाँकी थियो। काम गर्नु होला। अनि नयाँ साथीहरूलाई पनि म भन्न चाहन्छु कि तपाईँहरू चाहिँ एकदम अब हुन्छ नि गर्नु नि राम्रो, एकदम राम्रो छ। म अरू ठाउँमा पनि काम गरेँ, तर यहाँ टिपिओ नेपालको चाहिँ मलाई एकदम मन परेको यो पनि भन्छु भने चाहिँ यहाँको चाहिँ कस्तो हुन्छ नि, एकदम म्यानेजमेन्ट चाहिँ एकदम राम्रो छ कि, एडमिनिस्ट्रेटिभ पार्ट जस्तो यो अनि म्यानेजमेन्ट अरू म अरू संस्थामा काम त्यो मैले त्यति चाहिँ अरू ठाउँमा भेटेको थिइनँ कि यहाँ चाहिँ त्यस्तो राम्रो। अब यो यहाँ त्यहाँ हुन्छ यो काम भनेपछि त्यो हुनै हुन्छ कि। अनि तपाईँहरूमा अनि यो मेन्टल हेल्थको चाहिँ एकदम रिसर्चमा चाहिँ एकदम राम्रो लर्निङ पनि गर्छ यो प्रोजेक्टले चाहिँ तपाईँहरूलाई एकदम ग्रो गराउँछ।
जब थियो होइन यहाँको फर्स्ट, अनि एकदमै रमाइलो साथीहरू पाएँ, अनि धेरै कुरा सिक्न पाएँ। यहाँ भए पनि नभए पनि सधैँ यस्तै रमाइलो होस्। फोन गरौँ न।
बाई मन्जु।
ल सी you somewhere है त।
ल, अस्ट्रेलियामा आयो भने भेटौँ ल।
कतै न कतै भेटौँला।
ल।
ल, तिमी नेपाल आयो भने भेटौँ ल। ल।
के थाहा मन्जु अस्ट्रेलिया।
मेनका दिदी र म चाहिँ अस्ट्रेलियामा भेट्ने ममता दिदीलाई।
ल। ल, best wishes for your future. Manita, Pratiksha, तिमीहरू जता गए पनि हामीहरू कसैलाई पनि नभुल्नु है। कहीँ भेट्यौ भने बोल्नु। ल, best wishes for your future. Bye.